नमस्कार, तपाईहरुलाई इकोनोमिक्स फ्रम ग्राउन्ड नेपालीमा स्वागत छ। आज हामीले यस भिडियोमा मागको नियम ल अफ डिमान्डलाई संक्षेपमा चर्चा गर्ने कोसिस गर्नेछौँ। आशा छ तपाईहरुलाई यो भिडियो सामग्री पनि राम्रो लाग्नेछ। यस्तै यस्तै भिडियो सामग्रीको लागि कृपया तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु हुनेछ भन्ने अपेक्षा लिएका छौँ। आज हामीले यस भिडियो सामग्रीमा मागको नियमका अवधारणा र मान्यताहरू, मागसूची, माग वक्ररेखा र यसका मागको नियमका अपवादहरु अनि माग रेखा किन तल मात्रै झुक्छ, तलतिर झुकेको हुन्छ मागको नियमका अनुसार त्यसका कारणहरू के हुन् भन्ने विषयमा हामी संक्षेपमा चर्चा गर्नेछौँ। अब सुरुमा हामी मागको नियमको बारेमा जानौँ। मागको नियमको प्रतिपादन चाहिँ अर्थशास्त्री अल्फ्रेड मार्शलले गरेका हुन्। उनका अनुसार यदि अरू कुराहरू यथावत रह्यो भने, किन भन्दा हामी मागको नियमले मूल्य र माग परिमाण बीचको सम्बन्ध मात्रै देखाउने भएकोले यसले अरू तत्त्वहरू, अरू मागलाई निर्धारण गर्ने जुन हामी माग फलनमा अरू तत्त्वहरू हामीले पढेका थियौँ, हामीले के त त्यो भिडियो सामग्रीमा पनि हामीले अध्ययन गरेका थियौँ, हो ती तत्त्वहरू मागको मूल्य बाहेकका मागलाई प्रभाव पार्ने विभिन्न अरू तत्त्वहरू जस्तो उपभोक्ताको आय, उपभोक्ताको आम्दानी, सम्बन्धित वस्तुको मूल्य, विज्ञापन, उपभोक्ताको रुचि प्राथमिकताहरू, अनि त्यसपछि हाम्रो के त विज्ञापन अनि सरकारी नीति लगायतका विभिन्न तत्त्वहरूले के त मागलाई प्रभाव पार्छ। हो त्यो मागलाई प्रभाव पार्ने ती तत्त्वहरूमा चाहिँ कुनै परिवर्तन भएन अथवा यथास्थितिमा रहे अथवा त्यही दिएकै अवस्थामा हामी मूल्यमा मात्रै यदि परिवर्तन हुन्छ भने त्यो मूल्यमा वृद्धि हुँदा चाहिँ मागमा कमी हुने, माग परिमाणमा कमी हुन्छ भने मूल्यमा के त कमी हुँदा चाहिँ फेरि माग परिमाणमा वृद्धि हुन्छ। यस्तो विपरीत सम्बन्ध हुने कुरालाई चाहिँ हामी त्यो कुरा जुन यो मागको नियमले देखाउँछ यसैलाई हामी के त मागको नियम भनेर हामी चर्चा गर्छौँ। त्यसैले मागको नियमले वस्तुको मूल्य र हाम्रो के त वस्तुको मागको परिमाण, त्यो मूल्य स्तरमा हुने माग परिमाण बीचको विपरीत सम्बन्धलाई प्रस्तुत गर्छ। हो त्यसैले हामी मागको नियम भन्छौँ। त्यसैले मागको नियमले अब हामीले यदि कुनै पनि अवस्थाहरू हामीले दिएकै अवस्थाहरूमा अथवा हामीले के त समान अवस्थाहरूमा कुनै अरू तत्त्वहरूमा परिवर्तन भएन र मूल्यमा मात्रै परिवर्तन भयो भने त्यसले चाहिँ माग परिमाणमा कस्तो सम्बन्ध देखाउँछ, त्यसको कार्यात्मक सम्बन्धलाई हामीले मागको नियमले अध्ययन गर्दछ। त्यसैले माग परिमाण र मूल्य बीचको विपरीत सम्बन्ध चाहिँ हाम्रो के त मागको नियमको निष्कर्ष हो। त्यसैले अरू कुराहरू कुनै परिवर्तन भएन, यथास्थितिमा रहे र अरू कुराहरूलाई हामीले के त स्थिर मानेर हामीले अध्ययन गर्ने हो भने वस्तुको मूल्य र माग परिमाण बीचको विपरीत सम्बन्धलाई मागको नियम भन्दछौँ। हो यसैले अरू कुराहरू हामीले अब यो अरू कुराहरूको बारेमा अरू कुराहरू यथावत हुने भन्ने कुरा यसलाई हामी सेटरिस परिभाष पनि भन्छौँ। यो एउटा हामीले एउटै यो वाक्यांशले हामी यसलाई सम्बोधन गर्छौँ। हो यस्तो अवस्थामा माग र मूल्य बीचको कार्यात्मक सम्बन्ध के हुन्छ भन्ने कुरा चाहिँ मागको नियमले बताउँछ। त्यसैले अब त्यो भनेको उपभोक्ताको आम्दानीमा परिवर्तन हुनु भएन, सम्बन्धित वस्तुको मूल्यमा परिवर्तन हुनु भएन, उपभोक्ताको रुचि प्राथमिकताहरूमा पनि परिवर्तन हुनु भएन र अझ विज्ञापन लगायत यसलाई प्रभाव पार्ने अरू होइन सम्बन्धित वस्तुहरूको मूल्य लगायत विज्ञापन, सरकारी नीतिहरू अथवा मौसममा, फेसनमा हामीले परिवर्तन भइदिएन र त्यो अवस्था चाहिँ हाम्रो स्थिर छन्, त्यो अवस्था चाहिँ जस्तो छ त्यही समान अवस्थाहरूमा चाहिँ हामीले हेर्ने हो भने यदि मूल्यमा कमी आयो भने मागमा वृद्धि हुने र मूल्यमा वृद्धि भयो भने मागमा कमी हुने हुन्छ। यस्तो विपरीत सम्बन्धलाई चाहिँ माग र मूल्य बीचको विपरीत सम्बन्धलाई हाम्रो मागको नियमले प्रस्तुत गर्दछ। हो यसैलाई हामी माग र मूल्य बीचको सम्बन्धलाई देखाउने यो अर्थशास्त्रको एउटा आधारभूत हाम्रो के त अवधारणाको रूपमा मागको नियमलाई हामी बुझ्न सक्छौँ। अब यो त्यसैले मागको नियम हामीले यहाँ हेर्ने हो भने मागको नियमले अरू कुराहरू समान रह्यो भने मूल्य र मूल्य चाहिँ मूल्यमा चाहिँ हाम्रो माग निर्भर हुन्छ भन्ने कुरा देखाउँछ। अथवा कुनै वस्तुको माग भन्ने कुरा चाहिँ के त त्यो वस्तुको मूल्य कस्तो छ, मूल्य स्तर कस्तो छ, त्यो कुराले हामीलाई निर्धारण गर्छ। त्यसैले हामी माग फलनमा हामीले पढे जस्तै, माग फलनमा हामीले भने जस्तै माग भनेको के त यो चाहिँ मूल्यको कार्यात्मक सम्बन्ध अथवा फलन हो। त्यसैले D equal to function of P भनेर हामी लेख्न सक्छौँ। र यसमा हामीले जुन सेटरिस परिभाष भनेर जुन हामीले देखिरहेछौँ, यो जुन हामीले यो कुराहरू हामीले लेखिरहेछौँ, यो भनेको के हो भने अरू तत्त्वहरूमा चाहिँ परिवर्तन भएन, समान हुन्छ, अवस्थाहरूमा समान हुन्छ, अन्य कुराहरू चाहिँ परिवर्तन भएन भन्ने कुरालाई यो वाक्यांशले देखाउँछ। त्यसैले यो अवस्थामा चाहिँ हामीले के त यो माग डी इक्वल टु के त फङ्सन अफ पी अथवा यसको चाहिँ माग भनेको के त यो चाहिँ मूल्यको फलनको रूपमा हामी व्यक्त गर्न सक्छौँ। र यो फलनले हामीले यसलाई गणितीय रूपमा, रेखाचित्रको रूपमा हामीले माग र मूल्यको सम्बन्धलाई हामी देखाउन सक्छौँ। ती सबै कुराले माग कुरालाई हामी मागको नियम भन्छौँ। त्यसैले यो होइन यो डिमान्ड, यो माग र हाम्रो के त त्यो मूल्य बिचको विपरीत सम्बन्ध चाहिँ हाम्रो मागको नियमले हामीलाई हुन्छ भन्ने कुरा बताउँछ। त्यसैले हामी यसलाई साङ्केतिक रूपमा अझ हामीलाई स्पष्ट पार्ने भने हामीले पी, यो पी भनेको मूल्य चाहिँ माथितर्फ फर्केको छ, यो भनेको बढेको हो। मूल्य बढ्दाखेरि के त मागमा कमी आउँछ। कुनै पनि वस्तुको हामी सामान्यतया हामीले सामान्य वस्तुहरूमा यी नियमहरू लागू हुन्छन्, यसका लागि केही मान्यताहरू छन्, अन्य कुराहरू चाहिँ परिवर्तन हुनु हुँदैन भन्ने यसका मान्यताहरू छन्। यो मान्यताहरूमा यदि हामीले सामान्य अवस्थामा मूल्यमा वृद्धि भयो भने माग कम हुन्छ र मूल्यमा हामीले के त कमी आयो भने मागमा वृद्धि हुन्छ। यी कुराहरूलाई हामीले के त यहाँ डी र पी भनेको माग परिमाण र मूल्य हुन् अथवा आश्रित र स्वतन्त्र चलको रूपमा पनि हामीलाई यसलाई भन्न सक्छौँ। अब यी कुराहरू चाहिँ व्यवहारिक रूपमा पनि हामीले अनुभव गर्न सक्छौँ। स्वभावैले हामीले कुनै पनि बेला बजारमा हाम्रो के त यो चाहिँ अब टमाटोको अब गोडमिलाको मूल्य बढ्यो भने हामीले के गर्छौँ, गोडमिलाको हामीले उपभोग कम गर्छौँ। त्यो भनेको मूल्य बढ्दाखेरि त्यसको माग हामी कम गर्छौँ। अब कहिलेकाहीँ गोडमिलाको मूल्य घटेको छ भने हामी अचार बनाउँछौँ, अब गोडमिलालाई हामी तरकारीमा पनि हाल्छौँ अनि त्यसपछि हामीले त्यसले गर्दा त्यसको माग हामी बढाउँछौँ। त्यो भनेको उपभोक्ताको सामान्य आर्थिक व्यवहार कस्तो हुन्छ भने के त बजारमा मूल्य र माग बिचमा विपरीत सम्बन्ध हुन्छ। हो, यही कुरालाई मागको नियमले स्पष्ट पार्दछ। यसलाई हामी अब रेखाचित्र, मागसूची रेखाचित्रद्वारा पनि हामी यसलाई स्पष्ट पार्न सक्छौँ। ती कुरा हामी बिस्तारै चर्चा गर्दै जान्छौँ। त्यसैले निष्कर्षमा हामीले मागको नियमलाई बुझ्ने हो भने यदि अरू कुराहरूमा परिवर्तन भएन, त्यो अरू कुरा भनेको अर्थ चाहिँ मागलाई प्रभाव पार्ने अथवा मागलाई निर्धारण गर्ने विभिन्न तत्त्वहरू हुन सक्छन्। हो, त्यो तत्त्वहरू मूल्य बाहेकका ती सबै तत्त्वहरू चाहिँ यथास्थितिमा हुनु पर्यो, परिवर्तन हुनु भइँदैन। त्यो भनेको मतलब कहिलेकाहीँ जस्तो मूल्यमा हाम्रो वृद्धि भयो तर हामीले चाहिँ के त उपभोक्ताको आम्दानी पनि वृद्धि भयो भने त्यस्तो अवस्थामा के हुनसक्छ, उपभोक्ताको आम्दानी बढेको कारणले मूल्यमा वृद्धि हुँदा पनि उनीहरूको माग बढेकै हुनसक्छ। त्यो भनेको माग र मूल्यका बिचमा फेरि सोझो सम्बन्ध देखिन सक्छ। त्यसैले ती कुराहरूलाई हामीले स्वतन्त्र छोडिदियौँ, त्यसको प्रभावलाई पनि हामी अध्ययन गऱ्यौँ भने त फेरि मागको नियम लागू हुँदैन। त्यसैले मागको नियमले के भन्छ भने अरू कुराहरू यथावत रहे, मागलाई निर्धारण गर्ने अरू धेरै तत्त्वहरू चाहिँ हामीले स्थिर हुन्छन्, समान हुन्छन्, दिएकै अवस्थामा हुन्छन् र त्यो अवस्थामा यदि मूल्यमा परिवर्तन हुन्छ भने त्यसको विपरीत सम्बन्ध चाहिँ मागसँग हुन्छ भन्ने कुरा चाहिँ मागको नियमले बताउँछ। यसैलाई हामी मागको नियम भन्छौँ। यसैको आधारमा हामीले धेरै आर्थिक निर्णयहरू पनि गर्न सक्छौँ। यसको महत्त्व व्यवसायीहरूलाई पनि हुनसक्छ, उत्पादकहरूलाई हुनसक्छ, उपभोक्ताहरूलाई पनि हुनसक्छ। अब हामीले के त सरकारी नीति नियमका लागि पनि यो मागको नियमले धेरै महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। त्यसैले हामी यसलाई चाहिँ के त यो माग सूक्ष्म अर्थशास्त्रको त एउटा आधारभूत यो अवधारणाको रूपमा हामी यसलाई बुझ्न सक्छौँ। अब हामी यो मागको नियमका मान्यताहरू हेरौँ। यो मान्यताहरूको बारेमा मैले अघि नै पनि भनिसकेँ। यो भनेको मूल्यभन्दा बाहेकका मागलाई निर्धारण गर्ने अरू तत्त्वहरू स्थिर हुन्छन् भन्ने नै यसका मान्यता हो। स्थिर हुनुपर्छ, त्यसलाई सेटरिस परिबस भनेर जुन हामीले वाक्यांश प्रयोग गऱ्यौँ हो त्यसै त्यो नै यसको मान्यता हो। यसको मान्यता भनेको उपभोक्ताको आम्दानी परिवर्तन हुनु हुँदैन अथवा त्यहाँ उसको के त विज्ञापन परिवर्तन हुनु भएन, सम्बन्धित वस्तुको मूल्यमा परिवर्तन हुनु भएन। जुन हामीले यो मागलाई निर्धारण गर्ने अरू निर्धारक तत्त्वहरूको बारेमा हामी अघिल्ला भिडियो सामग्रीमा चर्चा गरिसक्यौँ, ती तत्त्वहरू स्थिर रहे भने मात्रै बल्ल मागको नियम लागू हुन सक्छ। त्यसैले मागको नियम विश्लेषण गर्दाखेरि चाहिँ हामीले के त मागलाई मूल्यभन्दा बाहेकका अरू चरहरू अथवा अरू निर्धारक तत्त्वहरू चाहिँ स्थिर हुन्छन्, यथावत हुन्छन्, समान हुन्छन्, परिवर्तन हुँदैन भन्ने हामीले मान्यता राख्छौँ। त्यही कुराहरूलाई हामीले यसमा हेर्ने हो। त्यो भनेको उपभोक्ताको आम्दानीमा परिवर्तन हुनु हुँदैन। कहिलेकाहीँ उपभोक्ताको आम्दानी परिवर्तन भइदियो भने हामीले के त मूल्य बढ्यो भने पनि बढी माग गरिदिन सक्छौँ, किन हामीसँग टन्न आम्दानी छ, पर्याप्त आम्दानी छ भने त्यस्तो अवस्थामा हामीले जस्तो हामीसँग आम्दानी बढेको छ, तलब लिएको बेलामा छौँ हामी भने हामीले मोमोको मूल्य बढिदियो भने पनि त हामी खाजा मोमै खान्छौँ, हामी त्योभन्दा सस्तो चिया बिस्कुटमा त चलाउँदैनौँ। त्यो भनेको त्यस्तो अवस्थामा त मागको नियमले काम नगर्न सक्छ। त्यसैले उपभोक्ताको आम्दानीमा पनि परिवर्तन हुनु भएन, अर्को सम्बन्धित वस्तुको मूल्यमा पनि परिवर्तन हुनु भएन। सम्बन्धित वस्तु भन्नुको अर्थ यहाँ चाहिँ के त यो चाहिँ प्रतिस्थापन वस्तु र पूरक वस्तुहरू हुन सक्छन्। जस्तो कहिलेकाहीँ हामी अब चियाको बारेमा अध्ययन गरिरहेछौँ तर कफीको मूल्य चाहिँ के त स्थिर हुनु पर्यो, अथवा कफीको मूल्यमा पनि परिवर्तन भइदियो भने, कफीको मूल्य धेरै घटिदियो भने के त हामीले अब चिया खाने मान्छेहरूले कफीको माग बढाउन सक्छन्, चियाको मूल्य के त कम हुँदा पनि हामीले माग अब के त नगर्ने अवस्था हुनसक्छ। त्यस्तै प्रतिस्थापन वस्तुहरू, पूरक वस्तुहरूको के त मूल्यमा परिवर्तन हुनु हुँदैन। अर्को भनेको एक उपभोक्ताको बानी, रुचि, प्राथमिकतामा पनि परिवर्तन हुनु भएन। उपभोक्ताको बानी छ, रुचि छ, प्राथमिकता छ, जुन वस्तुप्रति उनीहरूको झुकाव छ, ती कुराहरूमा पनि परिवर्तन हुनु भएन। यदि यी कुराहरू परिवर्तन भइदिए भने अब उनीहरूको रुचि अनुसारका वस्तुहरू माग गर्न थाले, प्राथमिकता छ भने उनीहरूले मूल्य बढ्दा पनि त्यस्ता वस्तुहरू माग गर्न सक्छन्। हो, त्यसैले यो चाहिँ मागको नियमलाई यसले के त अवरोध पुर्याउन सक्छ। त्यसैले अब भविष्यमा वस्तुको मूल्य बढ्ने अपेक्षा, जुन वस्तु हामीको बारेमा अध्ययन गर्दैछौँ होइन, त्यो वस्तुहरूको भविष्यमा मूल्यप्रतिको परिवर्तनको अपेक्षा तटस्थ हुनुपर्छ। त्यो भनेको परिवर्तन हुनु भएन। यदि हामी भविष्यमा मूल्य बढ्ने हामीले एकदम अपेक्षा गरेका छौँ भने त्यस्तो अवस्थामा के हुन्छ, त्यस्ता वस्तुहरू अहिलेको वर्तमान मूल्यमा बढिरहेकै अवस्थामा पनि मूल्य बढ्दा पनि हामीले के त त्यसको माग चाहिँ बढाउने गर्न सक्छौँ, गरिन्छ। हो, त्यसैले ती कुराहरू चाहिँ स्थिर हुनु पर्यो, त्यो अपेक्षाहरूमा चाहिँ के त परिवर्तन हुनु भएन। भविष्यमा नि सोही मूल्य हुन्छ भन्ने कुराको हामीले अपेक्षा लिएको हुनु पर्यो। जनसङ्ख्याको आधार संरचनाहरूमा नि परिवर्तन हुनु भएन। जनसङ्ख्याको आकार, आधार भन्दा नि आकार, जनसङ्ख्याको आकार कस्तो छ, संरचना कस्तो छ, जनसङ्ख्या बढिदियो होइन, त्यसैले त्यो वस्तुको माग बढी हुनसक्छ, कहिलेकाहीँ मूल्य बढ्दा पनि माग बढिरहेको हुनसक्छ, किन भन्दा त्यो वस्तुको अभावको कारणले पनि हुनसक्छ। जनसङ्ख्याको संरचनै परिवर्तन भयो होइन, अब जनसङ्ख्याको आकार लगायत हामीले के त अब त्यसको वितरण लगायतका कुराहरू हामीले के त अब मा परिवर्तन भयो भने पनि मागको नियमले काम नगर्न सक्छ। त्यसैले यी कुराहरू स्थिर हुनुपर्छ भन्ने मान्यता राखिन्छ। अर्को भनेको फेसनमा परिवर्तन हुनु हुँदैन। अब मान्छेले फेसनप्रति आफ्नो झुकाव हुने भएकोले कुनै पनि नयाँ फेसनप्रति जतिसुकै मूल्य भए पनि मान्छे तिर्न तयार हुन्छ होइन। यो फेसनका पारखीहरूलाई हामीले त्यस्तो अवस्थामा यदि फेसनमा नि परिवर्तन भइदियो भने, अब नयाँ त्यस्तै खालका वस्तुहरू नयाँ किसिमले बनेर आइदियो भने हामीले के त अब मागको नियमले काम नगर्न सक्छ। त्यस्ता वस्तुहरूप्रतिको झुकाव मान्छेले बढाउन सक्छन्। पुराना वस्तुहरू मूल्य कम हुँदा पनि माग नगर्न सक्छन् होइन, माग बढी नगर्न सक्छन्, कम गर्न सक्छन्। त्यस्तो हुँदा चाहिँ मागको नियमले काम नगर्न सक्छ। त्यसैले यी कुराहरूमा पनि परिवर्तन हुनु हुँदैन। मौसम हाम्रो के त यो चाहिँ वातावरणहरूमा पनि परिवर्तन हुनु भएन। हामीले जस्तो यो चाहिँ हावापानीमा फेरबदल भइदियो, मौसममा परिवर्तन भइदियो भने पनि के त हामीले मागको नियमले काम नगर्न सक्छ। जस्तो जाडो मौसममा हामीले के त स्वेटर बढी माग गर्छौँ, यदि मूल्य बढ्यो भने पनि स्वेटर हामी माग गर्छौँ। यदि मौसम परिवर्तन भइदियो, अब तत्कालै पानी पर्यो, हामीले के त मूल्य बढी हुँदा पनि हामीले त्यस्तो अवस्थामा चाहिँ त्यो मौसममा आएको फेरबदलको कारणले हामीले त्यसको माग के त बढी गरिरहेको हुनसक्छ। पानी पऱ्यो त हामीले छाता किन्नै पऱ्यो, त्यस्तो अवस्थामा हामीले बढी मूल्य तिरेर पनि हामीले तिर्न सक्छौँ। मूल्य बढाइ बढाइ भइरहेछ भने पनि त्यो अवस्थामा हामीले बढिरहेछ भने पनि हामी बढी माग गर्न सक्छौँ। यो कुराहरू आउन सक्छ। त्यसैले यस्तो अवस्थामा मौसममा हावापानीमा परिवर्तन हुनु हुँदैन भन्ने मान्यता राखिन्छ। कहिलेकाहीँ मौसममा परिवर्तन उत्पादन कम हुनसक्छ, त्यसले गर्दा वस्तुहरूको अभाव हुनसक्छ। अभाव हुँदाखेरि मूल्य वृद्धि हुनसक्छ। मूल्य वृद्धि हुँदा के त त्यो अवस्थामा उनीहरूले मूल्यमा वृद्धि हुँदा पनि माग बढाइरहेको हुनसक्छ, किन अझै अभाव हुन्छ भन्ने अपेक्षा गर्न सक्छन् उनीहरूले। त्यस्तो कारणले चाहिँ मागको नियम लागू नहुन सक्छ। त्यसैले मौसम हावापानीमा पनि परिवर्तन हुनु हुँदैन। अर्को यसले भनेको सरकारी नीति नियममा पनि परिवर्तन हुनु हुँदैन भन्ने मान्यता राख्छ। त्यो भनेको कसैले सरकारले नीतिगत रूपमा कर तथा हाम्रो सहुलियत सम्बन्धी नियमहरूमा परिवर्तन गर्न सक्छ, नियमहरू के त यो चाहिँ परिमार्जन गर्न सक्छ, कसैलाई सहुलियत दिन सक्छ, कुनै वर्गलाई करमा छुट दिने अथवा कर बढाउन सक्छ। त्यस्तो अवस्थामा पनि मागलाई प्रभाव पार्छ। हो, यी कुराहरूमा परिवर्तन भइदियो भने मागको नियमले काम नगर्न सक्छ। जस्तो कुनै वस्तु सहुलियत दिएको कारणले हामीले के त मूल्य वृद्धि भयो भने पनि बढी माग गर्न सकिन्छ। कुनै वस्तुमा हामीले के त कर सम्बन्धी नीतिहरूले नै यसको प्रभाव पर्न सक्छ। हो, त्यसैले मागको नियमको विश्लेषणमा हामीले सरकारी नीतिलाई तटस्थ राख्छौँ। अर्को भनेको उपभोक्ताका लागि वस्तुहरूको उपलब्धतामा परिवर्तन हुनु हुँदैन। यो भनेको वस्तुहरू अब उपभोक्ताका लागि वस्तुहरू कति उपलब्ध छन् भन्ने कुरा पनि हामीले के त हेर्नुपर्ने हुन्छ। यदि बढी वस्तुहरू उपलब्ध छन् भने त्यसको के त हामीले त्यो अवस्थामा मूल्यमा हुने वृद्धिले के त त्यो वस्तुको मागलाई पनि अब कम उपलब्ध छन् भने त मूल्यमा वृद्धि भयो भने पनि हामीले बढी माग गरेर आउन सक्छौँ। बढी उपलब्ध छ भने हामीले कम मूल्यमा पनि कम माग गर्छौँ, किन सहजै उपलब्ध हुन सक्छ, नयाँ वस्तुहरू छन् भन्ने अब नयाँ अरू वस्तुहरू त्यसको के त ती वस्तुहरूको उपलब्धताको कारणले पनि हाम्रो मागको नियमलाई चाहिँ के त हामीले लागू हुन असम्भव हुन सक्छ। अथवा हामीले मागको नियमले भने जस्तो मूल्य र के त यो चाहिँ यसको माग परिमाण बिचमा विपरीत सम्बन्ध नहुन सक्छ। हो, त्यसैले यी मान्यताहरू हामीले सजिलै अब यसमा हामीले धेरै के के राख्ने अरू कुराहरू पनि यसमा थप्न सक्छौँ। अब यो भनेको हामीले मूल्य बाहेकका मागलाई निर्धारण गर्ने अरू तत्त्वहरूमा चाहिँ परिवर्तन हुनु हुँदैन, ती तटस्थ हुनुपर्छ, यथावत हुनुपर्छ अथवा दिएकै अवस्थामा मात्रै हामीले मूल्य र माग बिचको सम्बन्ध हेर्ने हो। त्यसैले ती तत्त्वहरूको के त परिवर्तन हुँदैन, ती परिवर्तनहरू त्यो तत्त्वमा परिवर्तन हुँदैन भन्ने मान्यता नै मागको नियमको मान्यताहरू हुन्। यसलाई हामी एकमुष्ट रूपमा हामीले त्यो सेटरिस परिबस भन्ने वाक्यांशद्वारा लेख्न सकिन्छ। यसैलाई हामी मागको नियमका मान्यताहरू भन्छौँ। अब हामी मागसूची, अब यो मागको नियमलाई विश्लेषण गर्दा हामीले के त मागसूची पनि तयार गर्नुपर्छ। यो भनेको मूल्य र अब हामीले मूल्य र माग बिचमा मात्रै सम्बन्ध हेर्ने भएकोले मूल्य र मागहरू हामीले का तथ्याङ्कहरू राखेर जुन हामी तालिका बनाउँछौँ त्यसलाई मागसूची भन्न सक्छौँ। त्यसैले मागसूची भनेको वस्तुको मूल्य र माग परिमाण बिचको सम्बन्ध देखाउने तालिकालाई हामी मागसूची भन्छौँ। यसले चाहिँ के त मागको नियमलाई व्याख्या गर्नको लागि अब हामीले यो नियमलाई, यो नमुनालाई हामीले के त अब स्पष्ट ढङ्गले गणितीय रूपमा, ज्यामितीय रूपमा यसलाई विश्लेषण गर्न चाहिँ वस्तुको मूल्य र माग परिमाण बिचमा कस्तो सम्बन्ध हुन्छ त भनेर हामीले एउटा तालिकामा देखाउँछौँ, त्यसलाई हामी मागसूची भन्छौँ। अब त्यो मागसूचीको आधारमा हामीले के त हामीले यो मागको नियमलाई स्पष्ट पार्न सक्छौँ। अब हामीले अघि नै भनिसक्यौँ के त मागको नियम अनुसार जस्तो हामीले कुनै वस्तुको मूल्य, अब मूल्यलाई हामीले पी भन्नेले वस्तु, अब यो चाहिँ वस्तु हामीले कुनै वस्तु हामीले जुनसुकै वस्तु हामी भन्न सक्छौँ, मूल्यलाई पी मानौँ, त्यसको मागलाई हामी क्यू मानौँ। यसरी हेर्ने हो भने जस्तो कुनै वस्तुको मूल्य 1 हुँदाखेरि हामीले के त 1 हुँदाखेरि त्यो वस्तुको माग चाहिँ 5, अब यो चाहिँ 1 भनेको 1000 भन्न नि सकिन्छ हामीले, 1000 रुपियाँ हामीले यसलाई के त अब हामीले 1000 रुपियाँ भन्न सक्छौँ, यसलाई चाहिँ के त अब कुनै केजी भन्न सक्छौँ। ल अब यसलाई कुनै परिमाणमा हामी मापन गर्न सकिन्छ, अथवा वस्तुको प्रकृति अनुसार हामीले त्यसको के त एकाइहरू निर्धारण गर्न सकिन्छ। यदि 1 रुपियाँ छ भने 5 हाम्रो के त यो चाहिँ हामीले केजी माग गर्छौँ, किलो माग गर्छौँ। यदि 1बाट बढेर यदि 2मा गयो, यदि हामीले मूल्य बढेर के त 1बाट 2मा पुग्यो भने हामीले के त माग परिमाण चाहिँ के गर्छौँ, हामीले घटाएर 5बाट 4मा ल्याउँछौँ। यस्तो विपरीत सम्बन्ध यसले देखाउँछ। त्यसैले मागको नियमले के गर्छ, अब यदि मूल्य बढेर 3मा पुग्यो भने के त अब माग घटेर फेरि 4बाट 3मा आउँछ। हो सोझो रूपमा यसरी हामीले मागको नियमले चाहिँ के त मूल्य र यो चाहिँ माग परिमाण बिचको विपरीत सम्बन्धलाई स्पष्ट पार्दछ। त्यसैले अब मूल्य बढेर 4मा पुग्यो भने हामी 2मा पुग्छौँ, घटाउँदै जान्छौँ, अझै घटाउँछौँ, अझै मूल्य बढिरहेछ भने हामीले के त हामीले यो चाहिँ हामीले अझै त्यसको चाहिँ के त माग परिमाणमा कमी गर्छौँ। यसरी जस्तो यहाँ हामीले भन्न सक्छौँ, हामीले के त यो तालिकाबाट पनि हामीले के स्पष्ट पार्न सक्छौँ भने मागको नियमले हामीले के त यो चाहिँ हामीले मागको नियमले चाहिँ ओके ल यो मागको नियमले चाहिँ माग र हाम्रो माग मूल्य र माग बिचको यो चाहिँ के त मूल्य क्यू, यो माग क्यूलाई के त यो चाहिँ मूल्यले प्रभाव पार्छ भन्ने कुराले यसले स्पष्ट पार्छ। यो भनेको हामीले के त यसको विपरीत सम्बन्धले यसले स्पष्ट पार्छ। हामीले यहाँ पनि देख्न सक्छौँ कि हाम्रो के त यो चाहिँ रुपिज अब कुनै रुपियाँ 1 रुपियाँमा कुनै वस्तु छ भने त्यसको हामी के त हामीले त्यसको चाहिँ हामीले 5 अब केजी माग गर्छौँ। अब यदि हामीले के त त्यो यदि हामीले के त मूल्य बढेर 2मा पुग्यो भने हामीले के त अब माग पनि 5बाट 4मा पुग्छौँ। यसरी हामीले यो मूल्यमा वृद्धि हुँदै जाँदा यहाँबाट यहाँसम्म 1देखि 5सम्म मूल्यमा वृद्धि हुँदै जाँदा हामीले माग परिमाण चाहिँ के त 5देखि घटाउँदै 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 1सम्म ल्याएका छौँ। हो यसरी हाम्रो के त वस्तुको मूल्य र माग परिमाण बिचको विपरीत सम्बन्ध देखाउने तालिकालाई हामी के त मागसूची भन्छौँ। यो मागसूचीकै आधारमा हामी मागको नियमलाई रेखाचित्र माग वक्ररेखाद्वारा हामीले यसलाई देखाउन सक्छौँ। र यसले यो तालिकाबाट पनि हामीले यो सूचीबाट पनि के कुरा हामीले स्पष्ट पार्न सक्छौँ भने माग र मूल्य बिचमा विपरीत सम्बन्ध हुने रहेछ। यो दुईटा तथ्याङ्कलाई हामीले यदि रेखाचित्रमा प्रस्तुत गर्ने हो भने यसको चाहिँ के त यो चाहिँ तलतिर उल्टो सम्बन्ध हुने भएकोले यस्तो तलतिर झुकेर हामीले यो रेखा चाहिँ बन्छ, यसलाई हामी माग रेखा भन्छौँ। यो कुराहरूलाई हामी प्लट गरेर पनि यहाँ यो ग्राफमा के त यसलाई यो निर्देशाङ्क अनुसार हामीले यसलाई प्रस्तुत गरेर पनि हेर्न सक्छौँ। अब हामी माग वक्ररेखा भनौँ। माग वक्ररेखा भनेको चाहिँ अब हामीले त्यो जुन माग सूचीको कुराहरू गऱ्यौँ त्यो विभिन्न मूल्य स्तर र माग परिमाण बिचमा त्यसलाई सम्बन्ध देखाएको छ त्यसले हो त्यो सम्बन्ध देखाउने कुराहरूलाई हामी रेखाचित्रमा प्रस्तुत गऱ्यौँ अथवा कुनै ग्राफमा प्रस्तुत गऱ्यौँ भने त्यसलाई माग वक्ररेखा भनिन्छ। यो माग वक्ररेखा चाहिँ के त हाम्रो यो माग वक्ररेखा चाहिँ हामीले हेर्ने हो भने यो चाहिँ के त माथिदेखि तलसम्म अथवा बायाँदेखि दायाँसम्म झुकेको हुन्छ। किन भन्दा यसले चाहिँ के त यो मूल्य र माग परिमाण बिचको विपरीत सम्बन्धले यसले देखाउँछ। यो कुराहरू हामीले अब यहाँ पनि हामीले भनिसक्यौँ, माथि पनि हामीले के त पी क्यूलाई हामीले अब राखेर हेरिसक्यौँ होइन। यहाँ चाहिँ 1 2 3 4 5 हामीले 5सम्मको यो मूल्यलाई लिने हो भने हामी के त माग चाहिँ क्रमशः घटाउँदै हामीले यसरी 1मा पुग्छौँ। र यसलाई हामी अब माग रेखा हामीले यसलाई निर्माण गर्नु पर्यो भने हामीले यो अब यो हाम्रो निर्देशाङ्कलाई हामीले के त हामीले यहाँ प्लट गर्नुपर्छ ग्राफमा। यो ग्राफमा सजिलै हामीले के त प्लट गर्न सक्छौँ। अब सामान्यतया हामी यसमा चाहिँ यहाँ चाहिँ यो चाहिँ मागलाई राख्छौँ एक्स, यो चाहिँ एक्स अक्षमा, वाइ अक्षमा हामीले के त मूल्यलाई राख्छौँ। अब सामान्यतया यस्तो राखिन्छ, यसलाई उल्ट्याएर राख्दा पनि हामीले के त ग्राफ चाहिँ हामीले यस्तै निर्माण गर्न सक्छौँ, त्यो नसक्ने होइन, यो राख्न पनि सकिन्छ। यतापट्टि हामीले क्यू राखेर यतापट्टि पी पनि राख्न सकिन्छ, तर सामान्यतया हामीले के त मागलाई एक्स अक्ष र मूल्यलाई वाइ अक्षमा हामीले राख्छौँ। अब यो चाहिँ विभिन्न मूल्य स्तरहरूमा यो माग कस्तो हुन्छ भन्ने कुरा चाहिँ ल, यो विभिन्न मूल्य स्तरमा माग परिमाणहरू कस्तो कस्तो हुन्छ भन्ने कुरा चाहिँ माग वक्रले देखाउँछ। सामान्यतया यो सैद्धान्तिक रूपमा हेर्ने भने माग वक्र माथिबाट तलतिर झुकेको हुन्छ, किन भन्दा एउटा वस्तुमा एउटा के त यसको निर्देशाङ्क बढ्दै जाँदा अर्को घटेको छ, त्यसैले माथिबाट तलतिर दायाँबाट बायाँतर्फ झुकेको हुन्छ। यो कुराहरू अब यसलाई हामी यहाँ के त अब यहाँ हामीले कोअर्डिनेटको रूपमा जस्तो हामी यो ग्राफमा चाहिँ निर्देशाङ्कको रूपमा एक्स र वाइ भनेर जुन हामी यो चाहिँ यो वाइ एक्सिस भयो, यो चाहिँ हाम्रो एक्स एक्सिस भयो, यो ओरिजिन, यो चाहिँ हाम्रो के त यो सुरु यो चाहिँ उद्गम बिन्दु भयो। यहाँबाट हेर्ने हो भने हामीले क्रमशः 1 2 यसरी हामीले 3 4 5 यसरी हामीले ग्राफमा हामीले के त यसलाई हामीले यसरी राख्न सक्छौँ। अब यस्तै गरी मूल्यलाई पनि 1 2 यो चाहिँ अब ग्राफमा चाहिँ हामीले सजिलै के त यसलाई हामी देखाउन सक्छौँ, हामीले यस्तो बनाइरहनु पनि पर्दैन। ल यसरी हामीले ग्राफमा यसलाई राख्ने हो भने यसको आधारमा एक्स र वाइ हामी के त यो चाहिँ यतापट्टि हाम्रो के त एक्स जान्छ, यतापट्टि हाम्रो वाइ जान्छ। अब यसको आधारमा हामीले यसलाई के त यी निर्देशाङ्कहरूलाई यो क्यू र पी को निर्देशाङ्कलाई हामी यहाँ चाहिँ देखाउन सक्छौँ। जस्तो हामीले यहाँ हेर्ने हो भने यो एक्स र वाइ भनेको हामीले के त यो एक्स एक्सिसमा क्यू भएकोले हामी क्यू यता राख्छौँ अनि के त क्यू पछि पी चाहिँ हामी राख्छौँ। यो स्वरूपमा हामीले यसलाई प्लट गर्न सक्छौँ। जस्तो यसलाई चाहिँ के त क्यू भनेको 5 हो अनि 1 भयो अनि के त यो चाहिँ 4 र 2 भयो दोस्रो निर्देशाङ्क, अनि 3 र 3 भयो तेस्रो निर्देशाङ्क, अनि त्यसपछि हामीले के त 2 र 4 भयो अनि 1 र 5 भयो। यसरी हामीले के त यी पाँचवटा निर्देशाङ्कहरूलाई हामीले यसमा हामीले रेखाचित्रमा देखायौँ भने हामीले सजिलै के त माग वक्र चाहिँ व्युत्पत्ति गर्न सक्छौँ। अब यसलाई हामी हेरौँ ल, 5 भनेको 1 2 3 4 5, यो पाँचौँ 5 हो, 5 र हाम्रो 1 भनेको यहाँ 1 भयो, यो 1 यो 1 यो 1 यो 1 यो 5, हामीले यो बिन्दु हाम्रो एउटा यो बिन्दु भयो, यो हामीले अब अर्को भनेको 4 र 2 हामी हेरौँ ल, 4 र 2 भनेको 4 भनेको 1 2 3 4, यो 4 भयो, यो 4बाट सिधै गएर हामी के त 2 सम्म जान्छौँ, यो भनेको अर्को बिन्दु भयो। अर्को अब 3 र 3 हामीले बिन्दु प्लट गर्ने भने 3 भनेको यहाँ भयो, यता क्यूको अर्को यता भयो, यो बिन्दु भयो। हामीले अर्को हामीले के त यो चाहिँ 2 र 4, अब 2 यो 4 यो हामीले के त यो बिन्दु प्लट गर्न सक्छौँ, यो बिन्दु देखाउन सक्छौँ। र हाम्रो 1 र 5 हामीले हेर्ने भने 1 र 5 हामीले ल यी बिन्दुहरूको बिन्दुपथको रूपमा हामीले के त माग वक्रलाई हामी व्युत्पत्ति गर्न सक्छौँ। अब यी बिन्दुहरूलाई हामीले जोड्ने हो भने सजिलै के त सिधा खालको माग रेखा, यो चाहिँ अब हातले बनाएकोले अलिक सिधा भएन, हामीले सिधा खालको माग वक्र डिडी यसलाई हामीले नाम दिने हो भने एउटा माग वक्र हामी निर्धारण गर्न सक्छौँ। यो माग वक्र हेर्ने हो भने मूल्य र हामीले के त यसले चाहिँ यो माग परिमाण बिचको सम्बन्धलाई यसले देखाउँछ। त्यो अवस्थामा चाहिँ हामीले के त यो चाहिँ तलबाट माथिबाट तलतर्फ झुकेको हुन्छ अथवा ऋणात्मक यसको झुकाव हुन्छ। त्यसैले हामीले यसको माग फलनमा पनि हामीले यी कुराहरू भनेका थियौँ। यो सिधा खालको माग वक्र भएकोले हामीले लिनियर डिमान्ड फङ्सन पनि भन्छौँ। त्यसलाई चाहिँ हामी क्यू मान्ने हो भने क्यू इक्वल टु हामीले के त ए अटोनोमस हामीले राखेर माइनस, यो माइनस राखेको थियौँ हामीले, यसको झुकाव पनि हामीले निकालेको थियौँ। त्यो अघिल्लो भिडियोजमा पनि हामीले यो कुराहरू छ। यो बी चाहिँ के त प्राइससँगको सम्बन्ध, यो सम्बन्धलाई चाहिँ हाम्रो के त यो रेखाचित्रले देखाउँछ। र यो चाहिँ माथिबाट तलतर्फ झुकेको, यसको हामीले के त झुकावहरू यहाँबाट यो यसको चेन्ज परिवर्तनहरू यहाँ भन्ने परिवर्तन यसलाई डेल्टा क्यू भनौँ। हामीले त्यो भिडियोमा पनि हामीले चर्चा गरेका छौँ, हामीले निकालेर हेरेका छौँ। यो चाहिँ डेल्टा पी भयो, यो मूल्यमा हुने परिवर्तन। हामीले यो दुईटा यहाँदेखि र यहाँसम्मको परिवर्तनलाई हामीले लिएर अनुपात गर्ने हो भने के त त्यसबाट हामीले बीको भ्यालु निकाल्न सक्छौँ। त्यो चाहिँ ऋणात्मक हुन्छ। त्यो भनेको मतलब माग रेखा चाहिँ माथिबाट तलतर्फ झुक्दछ। त्यो भन्नुको अर्थ यदि मूल्यमा वृद्धि हुँदाखेरि मागमा कमी हुने र हामीले के त मूल्यमा कमी आउँदा मागमा वृद्धि हुन सक्छ। जस्तो हामी यहाँ यो रेखाचित्रलाई हामी के त यहीँबाट यदि मूल्य 5 थियो, हामी यहाँ माथिबाट हेर्दै जाउँ, यो होइन हामीले तलबाट बनाउँदै गयौँ, 1 2 गरेर गयौँ। अब 5 मूल्य थियो भने माग कति हुने रहेछ, 1 हुने रहेछ। यो बिन्दुले हामीले 1 देखाउँछ। अब माग यदि हामीले मूल्य घटेर 5बाट 4मा आयो भने के त अब हामीले माग 1बाट बढेर 2मा हुने रहेछ भनेपछि विपरीत सम्बन्ध यसरी स्थापित गर्छौँ। यसैलाई हामी माग वक्ररेखा भन्छौँ। यो मागको नियमलाई यो माग वक्रले प्रतिबिम्बित गर्छ। त्यो भनेको मूल्य र माग परिमाण बिचको विपरीत सम्बन्धले देखाउँछ। त्यसैले यो रेखा चाहिँ के त माथिबाट तलतर्फ झुकेको हुन्छ। यसलाई चाहिँ हामी माग वक्ररेखा भन्छौँ। अब हामीले माग वक्र तलतिर झुक्नुका कारणहरू हेरौँ। यो भनेको सीमान्त उपयोगिता ह्रास नियम। अब यो हामीले यसको एउटा कारण हुनसक्छ, सीमान्त उपयोगिताको ह्रास नियमका कारणले पनि हुनसक्छ माग वक्र तल माथिदेखि तलतिर झुकेको हुन्छ। त्यो भनेको सीमान्त उपयोगिताले के भन्छ भने, ह्रास नियमले के भन्छ भने कुनै पनि वस्तुको अतिरिक्त थप एकाइहरू उपयोग गर्दै जाँदा त्यसबाट प्राप्त हुने उपयोगिता चाहिँ के त घट्दै जान्छ भन्छ। त्यो भनेको मतलब हामीले अब कुनै पनि वस्तुको यदि हामीले अतिरिक्त एकाइ थप्दै गयौँ भने त्यो अवस्थामा त्यसबाट प्राप्त हुने उपयोगिता घट्छ। अब त्यो घट्ने कारणले नै मान्छेहरूले चाहिँ के गर्छ भने उपभोक्ताहरूले, यदि विवेकशील उपभोक्ताले के गर्छ भने उसले चाहिँ मूल्य बढ्दा बढ्दै कुनै पनि वस्तुको के त अब माग चाहिँ बढाएर उसले चाहिँ के त त्यो भनेको अतिरिक्त माग बढाउनु भनेको अतिरिक्त एकाइ उपभोग गर्नु हो। त्यो उपभोग गर्दा चाहिँ उसको उपयोगिता कम हुँदै जान्छ। त्यस्तो अवस्थामा उसले मूल्य बढेको अवस्थामा चाहिँ अतिरिक्त एकाइहरू थपेर उसको उपयोगिता कम हुने भएकोले त्यो अवस्थामा चाहिँ उसले मूल्य बढ्दाखेरि चाहिँ बढी के त वस्तुहरू खरिद गर्दैन। जब मूल्य कम हुन्छ उसले त्यो अवस्थामा चाहिँ उसले के त बढी वस्तुहरू उपभोग गर्छ, बढी वस्तुहरू खरिद गर्छ, माग गर्छ र उसले चाहिँ के त अब त्यो अवस्थामा मात्रै, किन भन्दा उसले चाहिँ के त त्यो अवस्थामा चाहिँ उसले आफ्नो अब बढी वस्तुहरू उपभोग गरेर अब त्यो कम मूल्य भएका कारणले उसले त्यसबाट प्राप्त हुने उपयोगितालाई चाहिँ के त उसले चाहिँ बढाउने कोसिस गर्छ अथवा उसले सन्तुष्ट नभएका उपयोगिताहरूलाई पुरा गर्ने कोसिस गर्छ। त्यसैले सीमान्त उपयोगिताको ह्रास नियमको कारणले मूल्य बढ्दाखेरि चाहिँ अतिरिक्त एकाइहरूमा बाट प्राप्त हुने उपयोगिता कम हुने भएकोले उसले मूल्य बढ्दा बढी मूल्य पनि बढी खर्च गरेर उसले चाहिँ के त बढी वस्तुहरू उपभोग गर्न चाहँदैन। जब उपभोक्ताले के त मूल्य घटेको अवस्था हुन्छ त्यो अवस्थामा मात्रै उसले अतिरिक्त वस्तुहरू अझ बढी उसले उपभोग गरेर के त आफूलाई सन्तुष्टि बढाउने अथवा त्यो अवस्थामा मात्रै उसले बढी एकाइहरू खरिद गर्न सक्छ। त्यसैले सीमान्त उपयोगिता ह्रास नियमको कारणले पनि के त हामीले मूल्य बढ्दाखेरि कम वस्तुहरू माग हुने र मूल्य घट्दाखेरि चाहिँ बढी वस्तुहरू माग हुने हुनसक्छ। त्यो भनेको मागको नियमको अनुसार के त माग वक्र अब माथिबाट तलतिर झुक्न सक्छ, किन भन्दा यसमा चाहिँ विपरीत सम्बन्ध हुने देखिन्छ। अर्को कारण भनेको मूल्य प्रभाव पनि हुन्छ। कुनै पनि वस्तुको मूल्यमा के त कमी हुँदा वृद्धि हुँदा पनि यसको असरहरू देख्न सक्छ। यो भनेको कुनै पनि वस्तुको मूल्य वृद्धि भयो भने त्यो अवस्थामा उपभोक्ताहरूले आफ्नो केही उपभोग परिमाणहरूलाई अथवा उपभोग एकाइहरूलाई उसले कटौती गर्न सक्छ अथवा उसले के त उसले त्यसलाई रोक्न सक्छ अथवा त्यसलाई चाहिँ के त स्थगन गर्न सक्छ। जस्तो रड सिमेन्टको मूल्य बढ्यो भने हामीले के गर्न सक्छौँ, त्यो बेलामा हामीले घर बनाउने काम रोक्न सक्छौँ। त्यस्तै मूल्य प्रभावको कारणले चाहिँ कुनै पनि उपभोक्ताले के त मूल्य बढेको बेलामा त्यसको स्थगन गर्ने, त्यसलाई उपभोग नगर्ने, उपभोग कटौती गर्ने कारणले माग कम गर्छ। यदि मूल्य घटेको छ भने त्यो अवस्थामा उसले के त त्यसको चाहिँ माग बढाउँछ, किन भन्दा हामीले बढी वस्तुहरू उपभोग गर्ने त्यो अवस्थामा अनि त्यो मूल्यका कारणले, मूल्य घटेका कारणले हामीले के त त्यो वस्तुको परिमाणहरू बढाउन, नयाँ ग्राहकहरू आउने, नयाँ उपभोक्ताहरू आउने थपिने हुँदा चाहिँ त्यो वस्तुको माग बढ्छ। त्यसैले मूल्य घट्दा चाहिँ माग बढ्ने भयो, मूल्य बढ्दा चाहिँ माग घट्ने भयो। त्यो भनेको मागको नियमका अनुसारै के त त्यस्तो सम्बन्धले मात्रै माग वक्र चाहिँ माथिबाट तलतर्फ झुकेको हुन्छ। अर्को हुनसक्छ आय प्रभाव। अब आय प्रभाव भनेको यो चाहिँ कुनै पनि वस्तुको मूल्य बढ्दा घट्दाखेरि के त उपभोक्ताको क्रय क्षमतामा पनि अथवा वास्तविक आम्दानी भन्छ त्यसलाई, क्रय शक्तिमा पनि के त परिवर्तन आउँछ। त्यो भनेको मतलब कुनै पनि उपभोक्ताले कुनै पनि वस्तुको मूल्य घटेको छ भने बढी वस्तुहरूले के त उपभोग गर्न सक्छ, किन भन्दा उसको क्रय क्षमता बढ्छ, उसको वास्तविक आम्दानीमा वृद्धि हुने भएको। त्यो भनेको जस्तो अब एउटा मोमोको उदाहरण लियौँ, हामीले मोमो चाहिँ 100 रुपियाँ होइन प्रति प्लेट हामीले के त हामी उपभोग गरिरहेको थियौँ। अब मूल्य घटेर 50 रुपियाँमा एक प्लेट आउने भयो भने के हुन्छ, हाम्रो आयमा वृद्धि नहुँदै पनि हामीले के त हाम्रो किन्ने क्षमता बढ्छ। किन भन्दा हिजो हामीले 100 रुपियाँमा एक प्लेट मोमो खाइरहेको मान्छेले हामी 50 रुपियाँमा अर्को हामीले 100 रुपियाँमा दुई प्लेट मोमो खान सक्छौँ। त्यो भनेको त्यही 100 रुपियाँले हामीले के त हामीले चाहिँ के त बढी परिमाण उपभोग गर्न सक्छौँ। त्यसैले मूल्य घटेको अवस्थामा वास्तविक आम्दानीमा पनि के त वृद्धि हुने, क्रय क्षमता पनि बढ्ने भएकोले त्यो अवस्थामा हामी बढी माग गर्छौँ। जब हामी मूल्य चाहिँ के त बढी हुन्छ त्यो अवस्थामा हामीले अब किन्ने क्षमता कम हुन्छ। अब हामीले 150 रुपियाँ मोमोको भाउ पुर्याइदियो भने हामीले 100 रुपियाँमा खाइरहेको मान्छेलाई अब 150 मात्रै के त हामीले अब कम खान्छौँ, हामी आधा प्लेट खाएर जान्छौँ। हो यसरी हामीले के त उसको क्रय क्षमता कम हुने कारणले पनि के त यो आय प्रभावको कारणले मूल्य बढ्दाखेरि चाहिँ उसको क्रय क्षमताको कारणले कम के त क्रय क्षमतामा ह्रास हुने कारणले उसले कम वस्तु माग गर्ने र मूल्य घट्दाखेरि चाहिँ के त उसको वास्तविक आम्दानीमा वृद्धि हुने अथवा उसको क्रय क्षमता बढ्ने भएकोले उसले बढी वस्तुको माग गर्छ। यस्तो भएकोले नै माग वक्र माथिबाट तलतर्फ झुक्दछ। अर्को भनेको प्रतिस्थापन प्रभाव पनि हुन्छ। यो भनेको कुनै प्रतिस्थापन वस्तुहरूको हकमा पनि हामीले हेर्ने हो भने जस्तो चिया र हामीले कफीको उदाहरण लिएर हेर्छौँ भने त्यो अवस्थामा हामीले के देख्न सक्छौँ भने कफीको मूल्यमा कमी हुँदा के त हामीले अब चियाको मूल्यमा पनि चियाको मागमा पनि हामी कमी हुन सक्छ, कमी हुन्छ। त्यो भनेको के हो भने कफीको मूल्य कम हुँदाखेरि मान्छे कफीकै के त यो चाहिँ परिमाण बढी उपभोग गर्न सक्ने अवस्थामा पुग्छन्, किन मूल्य घटेको कारणले उसले चाहिँ के त बढी वस्तुहरू उपभोग गर्न सक्छ र हामीले के त यो चाहिँ चियाको उपभोग हामीले के त त्यो उसको उपभोग हामी गर्दैनौँ अथवा त्यो कमै त्यही अवस्थामा रहन्छ। त्यसैले यसरी प्रतिस्थापन प्रभावको कारणले पनि यदि हामीले कुनै प्रतिस्थापन वस्तुहरूको हकमा हेर्ने हो भने कुनै वस्तुको मूल्य प्रतिस्थापन वस्तुको मूल्य के त एउटाको घट्यो भने अर्को वस्तुको माग पनि घट्ने भएकोले के त त्यो वस्तुको अब हामीले माग घट्छ र सोही वस्तुको पनि हामीले मूल्य घटेको कारणले के त बढी वस्तुहरू उपभोग गर्न सक्छौँ। किन अर्को वस्तुलाई हामीले होइन त्यसको हामीले अब घटेको कारणले त्यसका अरू वस्तुको उपभोग गर्ने मान्छेहरू पनि यसमा के त माग बढाउन थाल्छन्। त्यो भनेको मतलब जस्तो हामीले के त अब जस्तो हामीले चिया र कफीको केसमा हेर्ने हो भने पनि अब चिया खाइरहेका मान्छेहरू पनि कफीको मूल्य घटेको कारणले उनीहरू यता माग गर्न थाल्छन्। त्यसैले घटेको अवस्थामा मूल्य घट्दाखेरि के त कफीको मूल्य घट्दाखेरि चिया खाने मान्छेहरू पनि आकर्षित हुने भए कफी खान, त्यसले गर्दा त्यसको माग बढ्छ। र अब यसको विपरीत सम्बन्ध देखिन्छ। त्यो भनेको कफीको मूल्य बढेको अवस्थामा हामीले के त चियाको माग पनि बढ्छ। किन भन्दा कफीको मूल्य बढेको कारणले अब कफी होइन उपभोग गर्ने मान्छेहरू पनि के गर्न थाल्छन्, चियाप्रति आकर्षण हुन्छ, चिया खान थाल्छन्, उनीहरूले के त कन्जुस्याइ देखिन्छ, कन्जुसीपन देखिन्छ। हो यसरी हेर्ने हो भने प्रतिस्थापन वस्तुहरूको हकमा पनि हामीले के त यो मागको नियम चाहिँ यसले लागू गर्न सहयोग पुर्याउँछ। त्यो भनेको प्रतिस्थापन वस्तुको हकमा एउटा वस्तुको मूल्य घट्यो भने के त मागमा वृद्धि हुन्छ, किन अर्को वस्तु उपभोग गर्ने मान्छेहरू पनि त्यसमा आउँछन्। कोक खाइरहेका मान्छेहरू कोकको मूल्य घटिदियो भने पेप्सी खाने मान्छेहरू पनि कोकमा आउँछन्। अब हो त्यसरी बढ्न जान्छ, घट्दाखेरि बढ्ने भयो मूल्य, अब मूल्य घट्दाखेरि के त माग बढ्ने भयो। अब त्यस्तै मूल्य के त बढ्दाखेरि चाहिँ अब त्यो वस्तु उपभोग गर्ने मान्छेहरू पनि प्रतिस्थापन वस्तु भएको कारणले अर्को वस्तु खान थाल्छन्। जस्तो कोक खाइरहेका मान्छेहरू त्यसको मूल्य बढ्दियो भने ए पेप्सी खाउँ भनेर उनीहरू लाग्न सक्छ, जसको कारणले चाहिँ के त हामीले चाहिँ अब मूल्य र माग बिचमा विपरीत सम्बन्ध देखिन सक्छ, त्यो जसले गर्दा चाहिँ माग वक्र तलतर्फ तलतिर झुक्दछ। अर्को भनेको एउटै वस्तुको बहुप्रयोग हुन सक्छ। जस्तो भनेको हामीले विद्युत, अब यसमा सजिलो उदाहरण हामी विद्युत हेर्न सक्छौँ। विद्युतको उपयोग चाहिँ धेरै किसिमको हुन्छ। खाना पकाउन गर्न सकिन्छ, हामीले के त बत्ती बाल्न सकिन्छ होइन, हामीले अब टेलिभिजनहरू चलाउन सकिन्छ, अथवा विद्युतको उपयोग बहुउपयोग हुन्छ। त्यस्तो अवस्थामा हामीले के गर्न सक्छौँ भने यदि हामीले त्यस्तो वस्तुको मूल्य बढ्यो भने हामीले के त कुनै पनि बहुउपयोग गरेका उपयोगी हुने वस्तुहरूको मूल्य बढ्यो भने हामीले के गर्न सक्छौँ, जस्तो विद्युतको महसुल बढ्यो भने हामीले के त टिभी कम हेर्न सक्छौँ, अथवा हामी अब हामीले के त अब हामीले अब घाममा नुहाउन सक्छौँ, पानी नतताएर हामीले घाम लागेको बेलामा घाममा राखेर हामी घाममा बसेर नुहाउन सक्छौँ। त्यो भनेको मूल्य बढेको कारणले माग कम गर्छौँ, किन त्यसको बहुउपयोग हुने भएकोले हामीले के त कुनै कुनै उपभोगहरू चाहिँ उपभोग चाहिँ हामी कम गर्छौँ त्यसको। हो त्यसको कारणले चाहिँ के त त्यो वस्तुको मूल्य बढ्दा चाहिँ हामी कम माग गर्छौँ, मूल्य बढ्दा कम माग गर्ने भयो। किन भन्दा हामीले त्यो केहीमा हुने प्रयोगहरूलाई हामी रोक्न सक्छौँ। खाना पकाइरहेछौँ भनेको राइस कुकर हामी प्रयोग नगर्न सक्छौँ, अब ग्यासै हामी सस्तो पर्छ भने ग्यास प्रयोग गर्न सक्छौँ, जसले गर्दा चाहिँ वस्तुको मूल्य बढ्दा चाहिँ माग के त कम हुन्छ। र वस्तुको मूल्य घटिदियो, यदि विद्युतको महसुल घटिदियो, एकदम सस्तो बनाइदियो, अब अझ हामीले के त अझ घट्दै गयो भने हामीले के त त्यसको उपयोगिता पनि बढाउँदै जान्छौँ। हामी अब खाना पकाउने, रेडियो, टेलिभिजन, कम्प्युटर, अब नुहाउनको लागि पानी तताउने सबै कुराहरू हामी बढाउन सक्छौँ। त्यो भनेको मूल्य घट्दा चाहिँ माग बढ्ने भयो, माग के त मूल्य बढ्दा चाहिँ माग घट्ने भयो। यस्तो विपरीत सम्बन्धको कारण चाहिँ माग रेखा माथिबाट तलतर्फ झुकेको हुन्छ। मान्छेका चाहनाहरू सबै सन्तुष्ट हुँदैनन्। हामीले मान्छेका चाहनाहरू, आवश्यकताहरू सधैँ सबै अवस्थामा परिपूर्ति हुन सक्दैन। मान्छेमा पनि धेरै सीमाहरू छन्, अब साधन स्रोतहरू सीमित हुन्छ। हामीले यो कुराहरू अघिल्ला भिडियो सामग्री पनि हामी चर्चा गरिसक्यौँ। त्यसैले त्यस्तो अवस्थामा हामीले के त मान्छेका चाहनाहरू के त असन्तुष्ट हुने भएकोले ती चाहनाहरू परिपूर्ति गर्न चाहिँ मूल्य घटेको अवस्थामा उनीहरू के त प्रेरित हुन्छ। त्यो भनेको मतलब जस्तो हामीले अब कुनै होइन 5 तारे होटेलमा, रेस्टुरेन्टमा बसेर खाना खाने हाम्रो इच्छा छ, त्यो चाहना पुरा कतिखेर गर्न सक्छौँ? जतिखेर उनीहरूले के त अब धेरै छुटहरू दिने, सस्तोमा हामीले खाना खाने अवसरहरू दियो भने हामी गर्न सक्छौँ। त्यो भनेको मतलब मूल्य घट्यो भने त्यस्ता वस्तुहरूको माग हामी बढाउँछौँ। हाम्रा अपर्याप्त अतिरिक्त चाहनाहरूलाई हामी पुरा गर्न चाहिँ हामी के त मूल्य घटेको बेलामा त्यसको बढी माग गर्छौँ र मूल्य बढेको बेलामा हामी त्यस्ता वस्तुहरूलाई, ती चाहनाहरूलाई हामी के त अब हामीले मनभित्रै दबाएर राख्न सक्छौँ। हामी डिस्को गएर नाच्ने चाहना हामीसँग हुनसक्छ, त्यो अवस्थामा हामीले के त त्यो भनेको त्यो डिस्को मूल्य घट्न थाल्यो, डिस्कोमा के त सेवा सुविधाहरू मूल्य घट्न थाल्यो भने हामी जान सक्छौँ। हामी कम त्यसको के त घट्यो भने बढी माग गर्न सक्छौँ अथवा त्यहाँ हामी जान्छौँ। त्यसो कुनै सेवाहरू जस्तो हामी ब्युटी पार्लर जाने कुराहरू पनि महँगिएको छ भने त्यो अवस्थामा हामी कम जान्छौँ। अब के त हामी घरैमा मेकअप गर्न सक्छौँ। अब कहिलेकाहीँ हामीले के त अब त्यसको मूल्य घट्यो, सस्तोमा के त त्यस्ता प्याकेजहरू उनीहरूले दिन थाल्यो भने त्यो अवस्थामा हामी त्यसको माग गर्न सक्छौँ। यसरी हामीले के त असन्तुष्ट चाहनाको कारणले पनि मूल्य घट्दा बढी माग गर्ने अथवा ती चाहनाहरू पुरा गर्नलाई ती वस्तुहरूको माग बढाउने र हामीले के त मूल्य बढेको अवस्थामा ती चाहनाहरूमा हामी के त चाहनाहरू पुरा गर्नतर्फ केन्द्रित नहुने भएकाले पनि मागको नियम लागू हुन सक्छ। त्यसले गर्दा चाहिँ माग रेखा तलतिर झुकेर जान्छ। अर्को भनेको नयाँ उपभोक्ताहरू थपिने। यो भनेको वस्तुको मूल्य बढ्दाखेरि, जस्तो मूल्य बढ्दाखेरि चाहिँ हामीले के त अब नयाँ उपभोक्ताहरू थपिने अवस्था कम हुन्छ। अनि भनेको मतलब कुनै वस्तुहरूको मूल्य बढ्दै गइरहेछ भने नयाँ ग्राहकहरू आकर्षित हुँदैनन्, नयाँ उपभोक्ताहरू आउँदैनन्। जब त्यो वस्तुको मूल्य घटेर आउँछ त्यो अवस्थामा चाहिँ के त नयाँ ग्राहकहरू आकर्षित हुन्छन्। त्यो भनेको पहिला त्यो उपभोग गर्न नसक्ने अवस्थामा भएका ग्राहकहरू पनि अब उपभोग गर्न थाल्छन्। जस्तो महँगो भएको कारणले हामीले के त खसीको मासु खान जस्तो नसक्ने केही उपभोक्ताहरू के गर्न सक्छन्, उनीहरूले अझ मांसाहारी मान्छेहरूको उपभोक्ताहरूको हकमा हामीले हेर्ने भने के त अब कुनै अवस्थामा उनीहरूले खसीको मासु खान चाहिँ नसकिरहेको हुन्छ, किन महँगो भएको कारणले उनीहरूले के त कम उपभोग गरेर आउन सक्छ, उपभोगलाई स्थगन गरेर आउन सक्छ। अथवा नयाँ त्यो होइन कुखुरा खाइरहेका मान्छेहरू पनि अब त्यो खसीको मासुको मूल्य घटिदियो भने के हुन्छ, त्यसको माग बढाउँछन् अथवा खसीको मासु खान थाल्छन्। अब त्यसको मूल्य बढ्यो भने फेरि उनीहरू कुखुरातर्फ लाग्छन्, माग घटाउँछन्। हो यसरी हामीले के त नयाँ उपभोक्ताहरू थपिने कारणले पनि हामीले के त माग रेखा चाहिँ यो चाहिँ मूल्य र माग बिचमा विपरीत सम्बन्ध हुने भएकोले माथिबाट तलतर्फ झुकेर जान्छ। यसरी हामीले के त यो हामीले के त माग रेखा चाहिँ किन माथिबाट तलतर्फ झुक्छ भन्ने कुरा चाहिँ हामी अध्ययन गऱ्यौँ। अब हामी मागका नियमका हामीले के त नियमको अपवादहरूलाई हेरौँ। अब के के कारणहरूमा चाहिँ अब हामीले माथि धेरै कुराहरू भनिसक्यौँ, यसका धेरै मान्यताहरू पनि हामीले अध्ययन गरिसक्यौँ। त्यही मान्यताहरूमा परिवर्तन भयो भने मागको नियम लागू हुँदैन। त्यो लागू नहुने कारणहरूलाई हामी मागको नियमको अपवादहरू भन्छौँ। अब त्यो चाहिँ विभिन्न कारणहरूले नहुन सक्छ। हामी यो मागका नियमको अपवादहरूमा चाहिँ गिफेन वस्तु। अब यो गिफेन वस्तु भनेको सर रोबर्ट गिफेन्सले यो गिफेनको नाममा राखेको वस्तु हो। यो चाहिँ गिफेनको विरोधाभास, त्यो भनेको कुनै पनि वस्तुहरू यस्तो किसिमको हुन्छ जो चाहिँ मूल्य बढ्दाखेरि बढी माग गरिन्छ, मूल्य घट्दाखेरि कम माग गरिन्छ। त्यो भनेको मागको नियमका विरुद्ध हुन्छ। त्यस्ता वस्तुहरूको हकमा चाहिँ यो नियम लागू हुँदैन। यो चाहिँ गिफेनले यस्तो कहिलेकाहीँ गिफेन विरोधाभास अथवा गिफेन पाराडक्स पनि भन्छ। यो भनेको कहिलेकाहीँ चाहिँ कुनै वस्तुहरू कस्तो हुन्छ भने जस्तो हामी उदाहरण दिएर हेर्न सक्छौँ, कुनै जस्तो हामीले अब अलि पहाडी क्षेत्रहरूमा हामी हेर्न सक्छौँ, जस्तो मकै, कोदो, गहुँ जस्ता वस्तुहरू चाहिँ हामीले के त मूल्य बढेको बेलामा बढी उपभोग गर्छौँ। मूल्य बढेको बेलामा चाहिँ ती वस्तुहरू के त हामीले उपभोग गरिरहेको हुन्छौँ, बढिरहेको हुन्छ, त्यही उपभोग गरिरहेको हुन्छौँ। जस्तो जब मूल्य घट्छ त्यो वस्तुहरू चाहिँ के त हामी उपभोग नगरेर हामीले अरू प्रतिष्ठाका वस्तु जस्तो चामल, हामी अब जस्तो हामी के त अब चामल उपभोग गर्न सक्छौँ, किन कति गहुँ खाने कति ढिँडो खाने, हामी के त भात खान थाल्छौँ। यो यस्तो खालको वस्तुहरूको हकमा चाहिँ हामीले के त मागको नियम लागू हुँदैन। त्यो भनेको मतलब हामीले के त कुनै वस्तु यस्ता वस्तुहरू पनि हुन्छन् जुन वस्तु चाहिँ मूल्य बढ्दा मात्रै हामी बढी माग गर्छौँ, हामी मूल्य घट्दाखेरि चाहिँ कम माग गर्छौँ। हो त्यस्ता वस्तुहरूको हकमा यो नियम लागू हुँदैन।
अर्को हुनसक्छ प्रतिष्ठाका वस्तुहरू अथवा बहुमूल्य वस्तुहरूको हकमा पनि यो लागू हुँदैन। जस्तो कहिलेकाहीँ मान्छेको इज्जत प्रतिष्ठा मान सम्मान देखाउने खालका वस्तुहरू पनि हुन्छ। यसलाई यो थेसडाइन यो भेब्लेनको चाहिँ को नामबाट हामीले भेब्लेन गुड्स पनि भन्न सक्छौँ। यसलाई चाहिँ हामी के त प्रतिष्ठाका रूपमा हेरिने वस्तुहरू पनि हुन्छ। ती वस्तुहरूको बहुमूल्य वस्तुहरूको हकमा चाहिँ यो नियम लागू हुँदैन। त्यो भनेको मतलब हामीले के त अब जस्तो हिरा सुन गाडी हामीले बङ्गाला जस्तो हामीले के त अब एकदम प्रतिष्ठित ब्रान्डका लुगाहरू लगाउनु पर्यो, त्यो अनुसार अत्तरहरू प्रयोग गर्ने, यो खालको एउटा प्रतिष्ठाका वस्तुहरू हुन्छन्। मान्छेले के त गाडी नचढी अब सुखै नहुने भयो। जस्तो हामीले गाउँ गाउँमा अहिले मोटरसाइकल सबैको घर घरमा होइन हात हातमा हामीले देख्छौँ, त्यो भनेको सबैको भने मतलब घर घरमा देखिन्छ। जग्गा बेचेरै भएर पनि हामी के त यो चाहिँ यस्ता वस्तुहरू जोडिरहेको हुन्छौँ। यो अवस्थामा चाहिँ यिनीहरूको मूल्यसँग कुनै सम्बन्ध हुँदैन। मूल्य बढ्दा पनि हामी सुन बढाएकै छौँ होइन, हामी बिहे गर्दा सुन के त जति जति थपेकै छौँ हामीले, अब हामीले के त प्रतिष्ठाका लागि सुन थपेकै छौँ, हामीले के त घर जग्गा जोडेकै छौँ, गाडीहरू जोडेकै छौँ होइन, अब हिराहरू लगाएकै छौँ। यस्ता खालका मान्छेका प्रतिष्ठासँग जोडिएका वस्तुहरूको हकमा पनि मागको नियम लागू हुँदैन। त्यो भनेको मूल्य बढ्दा पनि माग बढिरहेको हुन्छ, अनि हामीले के त मूल्य घट्दा पनि यिनीहरूको माग के त मूल्य घट्दा पनि बढिरहेको हुन्छ, बढ्दा पनि बढिरहेको हुनसक्छ, कहिलेकाहीँ घट्दा पनि के त घटिरहेको हुनसक्छ। यस्ता खालका प्रतिष्ठामा सँग जोडिएका वस्तुहरूको हकमा पनि मागको नियम लागू हुँदैन। अर्को भनेको हामीले के त यो कहिलेकाहीँ सङ्कट हुन्छ भविष्यमा के त कुनै वस्तुहरूको अभाव हुन्छ भन्ने डरले पनि हामीले के त त्यो अवस्थामा पनि मागको नियम लागू हुँदैन। यो भनेको मूल्य बढ्दा पनि हामीले त्यस्ता वस्तुहरू जोडिरहेको हुन्छ, थपिरहेको हुन्छ। जस्तो हामी कहिलेकाहीँ भन्न सक्छौँ, जस्तो नाकाबन्दी हुने अवस्था आयो भनेर हामीले सोच्यौँ भने अब त्यस्तो डर छ भने हामीले के त त्यो अवस्थामा हामीले बढी वस्तुहरू अहिले के त अब बढीभन्दा बढी वस्तुहरू उपभोग गर्ने, त्यसलाई के त हामीले थुपारेर राख्ने, किन्ने, त्यस्तो अवस्था आउन सक्छ। जस्तो हामीले जस्तो होइन ग्यासको सर्टेज हुन के त यो चाहिँ अभाव हुन लाग्यो भन्ने हल्ला बजारमा आयो भने पनि हामी एउटा दुईवटा सिलिन्डरहरू बढी थपेर अथवा भएका सिलिन्डरहरू सबै भरेर होइन हामी राख्छौँ नि, त्यो बढी उपभोग गर्छौँ। त्यस्तो सङ्कटको डर हुनसक्छ। जस्तो अहिले धान उत्पादनमा जुन हामीले बेमौसमी पानीको कारणले जुन असर गर्यो, अब धानको अभाव हुन्छ भन्ने लाग्यो भने मान्छेले अब धान के त बढी चामलहरू बढी किनेर राख्ने त्यस्तो गर्न सक्छ। त्यसरी यो सङ्कटको डरको कारणले पनि, सङ्कटको अभावको कारणले पनि मागको नियमले भने जस्तो के त यो चाहिँ मूल्य र मागबिच विपरीत सम्बन्ध हुँदैन। मूल्य बढ्दा पनि यिनीहरूले बढी वस्तुहरू माग गरिरहेको हुन्छ, उपभोग गर्छन्। उपभोक्ताको अज्ञानता पनि हुन्छ, सबै बजारको बारेमा सबै मूल्यहरूको बारेमा उपभोक्तालाई ज्ञान पनि नहुन सक्छ। त्यसैले त्यस्तो अवस्थामा चाहिँ के हुन्छ भने उपभोक्ता अज्ञानी भएको कारणले पनि बढी मूल्यमा पनि बढी वस्तुहरू किनिरहेको हुनसक्छ। यदि उसलाई त्यो वस्तुको मूल्य थाहा हुन्थ्यो भने उसले के त त्यो वस्तुहरूको मूल्य बढी हुँदा उसले कम माग गर्थ्यो अथवा त्यो के त अरू वस्तुहरूप्रति अरू ठाउँमा उसले कम मूल्यमा किन्ने कोसिस गर्थ्यो, मूल्य बढ्दा कम माग गर्थ्यो। तर मान्छेले कस्तो हुन्छ भने अब उसलाई अज्ञानता, सबै वस्तुहरूको मूल्य थाहा हुँदैन। जस्तो मैले 200को सामानलाई 1000 भनेर बेच्दा पनि के त कसैले बेच्दा पनि मैले उपभोग गर्छु, किन भन्दा मलाई त्यो मूल्य थाहा हुँदैन। यस्तो कारणले पनि के त मूल्यमा वृद्धि हुँदा पनि बढी माग गरिरहेको हुन सक्छौँ हामी, थाहा नभएर पनि, नजानेर पनि, हामीले नबुझेर बजारको सूचनाको अभावको कारणले पनि यस्तो अवस्था आउन सक्छ, जुन अवस्थामा पनि मागको नियम लागू हुँदैन। अर्को फेसन सम्बन्धी वस्तुहरू, कोही मान्छे यति के त यो चाहिँ फेसनेबल हुन्छन्, फेसनप्रति यति आकर्षित हुन्छ जसले चाहिँ के त अब यो मूल्य वृद्धि हुँदा पनि ती वस्तुहरूको माग चाहिँ बढाउँछन्। जस्तो हामीले युवाहरूमा देख्न सकिन्छ, युवा पङ्क्तिहरूमा हामीले के त फेसनप्रति जस्तो यो चाहिँ प्यान्टहरू, च्यातिएका प्यान्टहरू लाउने, अब नयाँ नयाँ खालका प्यान्टहरू आयो, नयाँ खालका लुगाहरू आयो, नयाँ खालका उनीहरूले के त यो चाहिँ गीत सङ्गीत आयो, नयाँ खालका उनीहरूले के त अब त्यो भनेको मतलब उनीहरूलाई होइन आकर्षण गर्ने वस्तुहरू, उनीहरूको फेसन सम्बन्धी वस्तुहरू अब उनीहरूले पायो भने त्यो अवस्थामा उनीहरू मूल्य वृद्धि हुँदा बढी हुँदा पनि उनीहरूले बढी माग गर्छ, किन भन्दा फेसनप्रति उनीहरूको आकर्षण हुन्छ। हो, त्यस्तो कारणले पनि मागको नियम चाहिँ लागू हुन सक्दैन। अर्को भनेको जीवनका लागि अत्यावश्यक वस्तुहरूको हकमा पनि त्यस्तो हुन्छ। जस्तो हामीले कहिलेकाहीँ मान्छेलाई आवश्यक हुने वस्तुहरू हुनसक्छ, जीवनका लागि नभई नहुने, बाँच्नका लागि पनि के त अस्तित्वसँग जोडिएका वस्तुहरू हुनसक्छ। हामीलाई तिर्खा लागेको बेलामा पानीको मूल्य हामी सोध्दैनौँ, हामी जति पनि उपभोग गर्न सक्छौँ, जति मूल्यमा पनि हामी के त त्यसलाई खरिद गर्छौँ। त्यो भनेको मतलब मूल्य वृद्धि हुँदा पनि हामीले बढी वस्तुहरू माग गर्ने भयौँ नि। किन जस्तो हामीले अब रोग लागेको छ, उपचार गर्नु पर्यो, अत्यावश्यक हामीले नभई उपचार भएन भने हामी महँगा हस्पिटलहरूमा पनि उपचार गर्छौँ, त्यसको माग बढाउँछौँ। हामी के त ग्रान्डी हस्पिटलै उपचार गर्छौँ, वीर हस्पिटल जाँदैनौँ, किनभने त्यहाँ हामीले के त अब उपचारको लागि शय्याहरू हुँदैन, अब सुविधाहरू हुँदैन भनेर हामी त्यतापट्टि गर्छौँ नि। त्यो भनेको वस्तु मूल्य माग, त्यसको मूल्य अति अत्याधिक हुँदा पनि माग गरिरहेको हुन्छौँ नि। त्यसैले अत्यावश्यक वस्तुहरूको हकमा चाहिँ के त मागको नियमले भने जस्तो मूल्य र माग बिचमा विपरीत सम्बन्ध हुँदैन। त्यो भनेको मागको नियम चाहिँ यसमा के त उल्लङ्घन हुन्छ।
अर्को भनेको मौसममा परिवर्तन भयो भने पनि, अब मौसममा परिवर्तन भइदियो, जस्तो अनावश्यक रूपमा हामीले अहिले के त यो चाहिँ वर्षा जुन धान बालीमा नष्ट गर्यो हाम्रो अर्थतन्त्रमै के त यो चाहिँ कुल ग्रास्त उत्पादन यसले ह्रास ल्याउने अपेक्षा गरिन्छ होइन, धेरै यसले चाहिँ के त अब खाद्य सङ्कटहरू ल्याउने अवस्था देखिन्छ। हो यस्तो मौसममा अनावश्यक परिवर्तन आयो, अस्वाभाविक परिवर्तन आयो, जलवायुमा परिवर्तन आयो, त्यसको कारणले पनि हामीले कहिलेकाहीँ मूल्य बढ्दा पनि त्यो वस्तुको माग बढाउँछौँ। जस्तो हामीले के त अब धानको मूल्य बढ्यो हामीलाई, किन हाम्रो अस्तित्वसँग जोडिएको छ, मौसमले कारणले कम उत्पादन भएको छ होइन, अब त्यो कारणले हामीले त्यसको माग बढाउँछौँ। अब जस्तो होइन, अब जस्तो जाडो महिना आयो हामीलाई, जाडो महिना आयो हामीलाई स्वेटरहरूको आवश्यकता पर्छ, मूल्य बढोस् पनि हामीले के त त्यसको माग बढाउँछौँ, किन भन्दा हामीलाई जाडो छेक्नलाई अब हामीलाई ज्याकेटहरू चाहिन्छ नै, स्वेटरहरू चाहिन्छ नै, हो त्यसको माग हामी बढाउँछौँ। यसरी मौसममा आउने परिवर्तनले पनि के त अब माग सम्बन्धी नियमलाई चाहिँ यसले उल्लङ्घन गर्छ। अर्को समृद्धि र मन्दीको अवस्थामा पनि मागका नियमहरू लागू हुँदैन। समृद्धिको अवस्थामा मान्छेहरूको आम्दानी बढी हुन्छ, स्वाभाविकले हामीले के त समृद्ध छ, अर्थतन्त्र सुदृढ छ, व्यक्तिहरूको आम्दानी आयस्तर पनि वृद्धि हुन्छ, त्यसले अवस्थामा उनीहरूले के त अब मूल्यमा वृद्धि हुँदा पनि बढी वस्तुहरू माग गर्न सक्छ। अर्को भनेको मन्दीको अवस्थामा मान्छेको आम्दानीहरू कम हुन सक्छ, मान्छेले के त यो चाहिँ अब मन्दीका कारणले उसले चाहिँ के त कम वस्तु, उसको आम्दानी घटेको कारणले, क्रय शक्ति कम भएको कारणले उसले चाहिँ के त अब मूल्य वृद्धि भयो भने कम, यो भनेको उसले चाहिँ मूल्य घट्दा मात्रै उसले के त वस्तुहरू उपभोग गर्न सक्छ, बढ्दाखेरि उसले के त उपभोग गर्न सक्दैन। मान्छेले कम मात्रै खरिद गर्न सक्छ, अब मूल्य के त कम हुँदा पनि कम खरिद गर्न सक्छ, किन भन्दा उसको आम्दानी स्तरै कम हुन्छ। अब यस्तो कारणले पनि के त मागको नियम चाहिँ लागू हुन सक्दैन। अर्को भनेको हामीले मौसममा परिवर्तन माथि नै हेरिसक्यौँ। अर्को भनेको हामीले के त रुचि, बानी तथा प्राथमिकतामा परिवर्तन पनि हुनसक्छ। मान्छेको रुचि, बानी, प्राथमिकता परिवर्तन भयो भने पनि मूल्यले यसलाई असर गर्दैन। त्यो भनेको हाम्रो रुचि छ, अब रुचि छ हामीलाई के त अब हामीले अब हाम्रो रुचि, खानपान, हाम्रो आनी बानी, प्राथमिकताहरू कुनै वस्तुप्रति हाम्रो एकदम दरिलो खालको, दिगो खालको छ भने त्यस्तो अवस्थामा पनि हामीले के त यो चाहिँ मागको नियम लागू हुन सक्दैन। त्यो भनेको यदि हाम्रो रुचिमा हामीले परिवर्तन आइदियो, हामी जस्तो हामी के त कुनै अब वस्तु हामी उपभोग गरिरहेको थियौँ, त्यसबाट हाम्रो रुचि हटेर कुनै अर्को वस्तुप्रति रुचि बढ्यो भने त्यो अवस्थामा हामी त्यसको माग बढाउँछौँ। त्यो भनेको हामीले मन्सुली चामलको हामीले के त जस्तो सोना मन्सुलीको चामल हामीले खाइरहेको थियौँ, उपभोग गरिरहेको थियौँ, अब हामीले के त अब बासमती चामलप्रति हाम्रो रुचि बढ्यो भने हाम्रो रुचिमा परिवर्तन भयो नि। अब हामी सोना मन्सुलीबाट बासमतीमा रुचि भयो भने चाहिँ मूल्य वृद्धि हुँदा पनि बासमती चामल हामी माग बढाउँछौँ। अब बानीमा हुनसक्छ, कहिलेकाहीँ बानीमा परिवर्तन हुनसक्छ, मान्छेका आनी बानी, स्वभावहरू, रुचि प्राथमिकताहरूमा पनि परिवर्तन भइरहन्छ। हो त्यो अवस्थामा मूल्यले त्यसलाई खासै असर गर्दैन। प्राथमिकता भनेको कुनै वस्तु उसको प्राथमिकता पर्यो, जस्तो मोटरसाइकल किन्न कुनै युवालाई उसको होइन मोटरसाइकल किन्नै पर्यो, उसलाई चढ्नै मन लाग्यो होइन भने त्यो अवस्थामा के त उसले त्यो उसको प्राथमिकतामा पर्यो भने त्यसको मूल्य वृद्धि हुँदा पनि उसले माग गर्छ, माग बढाउँछ होइन। हो यस्तो कारणहरूले के त रुचि, बानी, प्राथमिकताहरूमा परिवर्तन भइदियो भने पनि कहिलेकाहीँ के त मागको नियमहरू लागू हुँदैन, किन भन्दा मूल्य र माग बिचमा यसमा विपरीत सम्बन्ध हुँदैन। अर्को कहिलेकाहीँ प्रदर्शनी प्रभाव अथवा यो चाहिँ ब्यान्डवागन इफेक्ट भन्छ। यो भनेको हामीले कहिलेकाहीँ अरूको देखासेखी उच्च घरानाका मान्छेहरू होइन, यो चाहिँ अभिजात्य वर्गका मान्छेहरूको होइन नकल गर्ने, जस्तो अरूकै लागेको जस्तो चस्मा, अरूले चढेको जस्तो गाडी, अरूले के त खाएको जस्तो खाना, अरूले पढेको जस्तो हामीले पढ्नुपर्ने, अरूले के त अरूकै हाउभाउ आनी बानी हामीले नक्कल गर्ने जुन प्रवृत्ति हुन्छ त्यो प्रवृत्तिको कारणले पनि मागको नियम चाहिँ लागू हुन सक्दैन। यदि हामीले नक्कल गर्नु पर्यो, अरूको नक्कल गर्नु पर्यो, अरूले के त लागेको जस्तो, अरूको होइन उच्च आय स्तर भएका मान्छेहरूको जस्तो हामीले के त यो चाहिँ अब हामीले वस्तुहरू उपभोग गर्नु पर्यो भन्ने हामीले लाग्यो भने त त्यो अवस्थामा के हुन्छ, अब वस्तुको मूल्य वृद्धि हुँदा पनि हामी बढी माग गर्छौँ, किन भन्दा हामी चाहिँ त्यो अर्को देखासेखीमा पनि हामीले त्यस्ता वस्तुहरूको माग बढाउँछौँ। हामीलाई अब त्यस्तो प्रदर्शनी प्रभावहरूले पनि यी कुराहरूलाई प्रभाव पार्छ, मागको नियम लागू हुन सक्दैन। अर्को रीतिरिवाजको कारण पनि हुन्छ, जस्तो रीतिरिवाज, चाडपर्वहरू, अब हामी त धेरै चाडपर्वहरू मनाउँछौँ, त्यस्तो अवस्थामा वस्तु सेवाहरूको माग चाहिँ हामीले के त अत्याधिक गर्छौँ, मूल्य वृद्धि हुँदा पनि हामी अत्याधिक गर्छौँ। हामीले अब होइन दसैँ तिहार होइन हाम्रो छठ, रमजान यी पर्वहरूमा हामीले कति धेरै खर्च गर्छौँ होइन हामीले, किन त्यो अवस्थामा हाम्रो रीतिरिवाज, त्यो चाडबाड, त्यो परम्परालाई धान्नको लागि भए पनि हामीले के त ऋणै गरेर भए पनि मूल्य वृद्धि हुँदा पनि बढी वस्तुहरू हामी माग गर्छौँ। हामीले के त अब दसैँमा हामीले के त खसी काट्नै पर्यो, अब रमजानमा पनि हामीले त्यही अनुसार खर्च गर्नै पर्यो, छठ पर्वहरूमा पनि हामीले त्यही अनुसार खर्च गर्नु पर्यो, चाहिने वस्तुहरू हामीले के त बढी मूल्य हुँदा पनि माग गर्नै पर्यो। हो यस्ता प्रथा परम्परा जोगाउने हाम्रो विश्वासका कारण, आस्थाका कारणले पनि हामीले के त यो चाहिँ मूल्य बढी हुँदा पनि बढी वस्तुहरू यस्ता सन्दर्भहरूमा हामी बढी उपभोग गर्छौँ, जसले गर्दा चाहिँ मागको नियम चाहिँ लागू हुन सक्दैन। अर्को दुर्लभ वस्तुहरूको माग, यो स्नोब अपिल भन्छ। यो भनेको कुनै वस्तुहरू चाहिँ कस्तो हुन्छ भने जस्तो दुर्लभ, यो चाहिँ होइन ऐतिहासिक हुनसक्छ, सामाजिक रूपले पनि एकदम के त यो चाहिँ प्रतिष्ठित वस्तुहरू हुनसक्छ, कुनै के त पुरातत्वका वस्तुहरू हुनसक्छ। मान्छेलाई त्यस्ता वस्तुहरूको माग चाहिँ के त बढी मूल्य भएको अवस्थामा हामी गर्छौँ। त्यो भनेको बढी मूल्य हुँदा अझै त्यसको माग चाहिँ बढी हुन्छ। जस्तो हामीले के त महात्मा गान्धीको त्यो गोला गोला चस्मा होइन कतिमा बिक्री भयो, कति धेरै के त करोडमा बिक्री भयो हामी सुन्छौँ। जस्तो होइन अल्बर्ट आइन्स्टाइनका के त लुगा जुत्ता, अब त्यो जुत्ता त्यो च्यातिएका जुत्ता पनि हामीले के त बढी माग गरिरहेको हुन्छौँ। त्यस्ता वस्तुहरू सङ्कलन गर्ने मान्छेहरूले बढी मूल्य तिरेर कुनै पनि जस्तो कुनै के त चित्रकारिता उसले देख्यो होइन, कुनै पेन्टिङहरू देख्यो भने दुर्लभ खालको छ भने जति पनि मूल्य तिर्न सक्छ, जुन हामी बुझ्दैनौँ, सामान्य मान्छेले कुनै चित्रहरू बुझ्दैन, त्यो हामीले कुनै अर्थै लाग्दैन जस्तो लाग्ने चित्रहरू पनि उनले बढी मूल्य तिरेर त्यो वस्तुहरू माग गर्छ। त्यो भनेको मतलब मूल्य बढ्दा पनि उनीहरूले माग गर्ने भयो। त्यस्ता ऐतिहासिक वस्तुहरू, त्यस्ता के त यो चाहिँ सामाजिक पुरातत्व खालका अलि के त यो चाहिँ दुर्लभ खालका वस्तुहरू सङ्कलन गर्ने, त्यसलाई त्यस्ता वस्तुहरूको हकमा चाहिँ हामीले के त त्यो वस्तुको मूल्य अत्याधिक हुन्छ र माग पनि अत्याधिक हुन्छ। त्यसले गर्दा चाहिँ मागको नियम चाहिँ लागू हुन सक्दैन। यसरी हामीले के त यो चाहिँ अब हामीले जुन माथि अरू कुराहरू यसको मान्यताहरू पनि पढ्यौँ, ती कुराहरू परिवर्तन हुँदा पनि मागको नियम लागू नहुने भयो। त्योभन्दा अलावा हामीले केही अरू एक दुईवटा कुराहरू यहाँ बढी हामीले थपेर पनि पढ्यौँ। यसरी हामीले हेर्ने हो भने के त मागको नियम चाहिँ यी विभिन्न तत्त्वहरू, यो जुन मागका अपवादहरू पढ्यौँ, मागका अरू निर्धारक तत्त्वहरू माग फलनमा पनि पढ्यौँ, ती निर्धारक तत्त्वहरूमा चाहिँ मूल्य बाहेक अरू सबै तत्त्वहरू स्थिर भयो, यथास्थितिमा भयो, कुनै पनि परिवर्तन भएन भने बल्ल हामीले के त मूल्य र माग बिचमा चाहिँ विपरीत सम्बन्ध हुन्छ भन्ने कुरा चाहिँ मागको नियमले देखाउँछ। हो त्यसैलाई त्यही माग र मूल्य बिचको विपरीत सम्बन्धलाई नै हामी के त सम्बन्धलाई विश्लेषण गर्ने एउटा माग सम्बन्धी एउटा हामीले के त यो चाहिँ अर्थशास्त्रको आधारभूत नियमलाई हामी मागको नियम भन्न सक्छौँ। अब यसरी हामीले समग्रमा के त यो भिडियो सामग्रीमा मागको नियम, त्यसको अवधारणा लगायत हामीले मागसूची, त्यसका मान्यताहरू, मागसूची, माग वक्ररेखा, माग रेखा चाहिँ किन तलतर्फै झुक्छ, त्यसका कारणहरू र मागका नियम लागू नहुने अवस्थाहरू के हुन सक्छन्, अपवादहरूलाई हामीले यसमा चाहिँ अलि बृहत रूपले छलफल गऱ्यौँ। अब आशा छ तपाईँहरूलाई भिडियो सामग्री राम्रो लाग्नेछ। यो अलि लामो भिडियो भए पनि हामीले के त यो मागको नियमलाई हामीले अब सबैलाई समेट्ने प्रयास गरेका छौँ। यस्तै यस्तै भिडियो सामग्रीको लागि कृपया तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहुनेछ अपेक्षा गरेका छौँ। धन्यवाद।